नियमसँग हिँड्दा पनि
मैले वाइफ लिन जानु परेन, म आफै क्वारेन्टाइनबाट आइरहेको छु।
वाइफ पठाइदिन्छु म। ठिक छ। अब यो यस्तो समस्या
अहिले बिहान हेर्नुहोस्, म रिपोर्ट पनि तपाईँलाई अहिले बिहानको रिपोर्ट देखाइदिन्छु, हेर्नुहोस् यहाँ।
अब यो कागज यसरी कति बोकेर आउँदैन, यो सबै हस्पिटलबाट सबै छोडेर साथी लाग्छ।
अब हेर्नुहोस् न, यहाँ गङ्गालालबाटै फोटो पठाएको फोटो
लकडाउनको मतलब भएन, यो लकडाउनको मतलब भएन यो। अब हामी डाक्टर पनि होइन, अब कि तपाईँको प्रेग्नेन्ट भए देखायो भए म छोडिदिन्थेँ क्या।
यसो पास चाहिन्छ कि गाडीको पास, हजुरले बुझिदिनु नि यसो।
मेरो कुरा जस्तो अहिले एउटा प्रेग्नेन्ट यत्रो बोकेर आएको छ, हामी छोडिदिउँ क्या, पासै नभए छोडिदिउँ होइन,
अहिले बिहान
हौ छोडिदियो, त्यस्ता मान्छेलाई हामी देखिरहेछौँ, त्यस्ता मान्छेलाई हामी दुःख दिन खोजे होइन बाटोमा।
कुरा त्यस्तो हो। छोडिदिउँ हामी त्यस्तो यत्रो पेट बोकेर आएको लेडिज हामी राख्दैनौँ।
होइन दाइ, अब मैले अहिले बिहान मलाई चेकअप गराउनु छ, 3 महिना कम्प्लिकेटेड भएर दौडेको।
तर यो कागजको भएर मेरो बाबु बिरामी हस्पिटलमा थियो।